यतिबेला मधेश प्रदेशको मुख्यमन्त्रीमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता जितेन्द्र सोनल मुख्यमन्त्रीमा नियुक्त भएको खबर प्राप्त भएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले उनलाई मुख्यमन्त्रीमा नियुक्त गरेकी हुन्। संविधानको धारा 168 को उपधारा 2 बमोजिम उनलाई मुख्यमन्त्रीमा नियुक्ति गरिएको हो। आजै 6 दलको समर्थनमा उनले 57 प्रदेश सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख कार्यालयमा मुख्यमन्त्री नियुक्तिको लागि दाबी पेश गरेका थिए। आजै जनमतका 13 प्रदेश सांसद समेतको आफ्नो समर्थन रहेको भन्दै काङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले समेत मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश गरेका थिए। यद्यपि जनमतले त्यसलाई खण्डन गरेपछि प्रदेश प्रमुख कार्यालयले सोनललाई नै समर्थन दिएको स्रोतले जानकारी दिएको थियो। मुख्यमन्त्री नियुक्तिलाई लिएर मधेश प्रदेश प्रमुख कार्यालयमा दुवै पक्ष पुगेपछि तनाव समेत भएको थियो र हामीले जानकारी गराउँ, मधेश प्रदेशको नयाँ मुख्यमन्त्री नियुक्तिका लागि दुईवटा समूहले आफ्नो दाबी पेश गरेपछि प्रदेश प्रमुख कार्यालयमा तनाव बढेको थियो। मुख्यमन्त्रीका लागि दाबी पेश गरेका दुवै पक्ष प्रदेश प्रमुख कार्यालय पुगेपछि तनाव बढेको थियो। दुवै पक्षबीच हुन सक्ने सम्भावित घटनालाई मध्यनजर राखेर प्रदेश प्रमुखको कार्यालय परिसरमा ठूलो संख्यामा नेपाली सेना समेत परिचालन गरिएको थियो। आज बिहान सुरुमा लोसपाका नेता जितेन्द्र सोनललाई मुख्यमन्त्री नियुक्त गर्न जनमतसहित 6 दलले प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष 57 सांसदको दाबी पेश गरेका थिए। त्यस लगत्तै नेपाली काङ्ग्रेस संसदीय दलका नेता कृष्णप्रसाद यादवले आफूलाई मुख्यमन्त्री नियुक्त गर्न नेकपा एमाले र जनमतका सांसदहरूको हस्ताक्षरसहित 58 सांसदहरूको दाबी पेश गरेका थिए। मधेसमा जनमतका 13 सांसद रहेका छन्, तर आजै निवर्तमान मुख्यमन्त्री सतीश कुमार सिंह र पूर्व वनमन्त्री त्रिभुवन शाह निर्वाचन कार्यालय पुगेर जनस्वराज पार्टीमा शनाखत गरेको जानकारी प्राप्त भएको छ। सिंह र शाह नयाँ जनसोपामा शनाखत गर्न जनकपुरस्थित निर्वाचन कार्यालय जाने क्रममा जनमतका नेता तथा कार्यकर्ताहरूले अवरोध गरेपछि झडप समेत भएको थियो। जनमतले आज प्रदेश प्रमुख कार्यालयमा एउटा पत्र बुझाउँदै आफूहरूको समर्थन सोनललाई रहेको बताएको थियो र त्यसपछि मुख्यमन्त्रीमा जितेन्द्र सोनल नियुक्त भएको जानकारी प्राप्त भएको छ।